जनआवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु सदाको बसाइ झैँ म नेत्र कार्की। आज पनि पूर्णबहादुरको सारङ्गीको गीतको बारेमा चर्चा गर्न गइरहेका छौँ। पूर्णबहादुरको सारङ्गीको गीत रैया चाँदीकोलाई युट्युबमा करोड पटक हेरिएको छ।
लौ न सुरु गरौँ न, रात छिपिसक्यो।
अनि बाटुलीसँग भिड्ने तनेरी खै त?
सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीले एकातिर विश्वभर उछाल मत कमाइरहेको छ। फिल्मले तेस्रो सातासम्म नेपालमा 40 करोड र डायस्पोरामा 15 करोड कमाई गरेको छ।
अनि के हाम्रा छाला चाउरी परेका छन् र?
तँलाई त मै टेर्दिन, झन् बाटुलीको त आशै नगर।
त्यसो शर्त लगाउँ, हारे जे भन्छौ त्यो मानौ।
इस।
अर्कोतिर यो फिल्मका गीत पनि निकै हिट भएका छन्, जसमध्ये रैया चाँदीको काँधेकुरी सर्वाधिक रुचाइएका गीतमा पर्छन्। तीमध्ये आशिष अविरल मिलेना राईको स्वर दिएको गीत रैया चाँदीले युट्युबमा लोभ लाग्दो भ्युज प्राप्त गरेको छ।
यदि बाटुली हारे पुर्नेको स्वास्नी बन्न तयार छे, तर पुर्ने हार्यो भने?
हार्यो भने?
यदि पुर्ने हार्यो भने बाटुलीको घरमा हली बस्नुपर्छ।
क्यार्ने हो? के छ विचार?
शुक्रबारसम्म अविरलद्वारा सङ्गीतबद्ध र नवराज पन्तको शब्द समावेश यो गीतमा 1 करोडभन्दा धेरै पटक हेरिएको छ। दोहोरी ब्याटल शैलीमा कम्पोज गरिएको यो गीत पछिल्लो समय निकै रुचाइएको मध्ये पर्छ। फिल्मको प्रवर्धनमा पनि यो गीतले ठुलो भूमिका खेलेको निर्माता बताउँछन्।
कस्तो लाग्यो सर त? रसिलो। ल सुरु गरौँ।
ल अलिक खिपेर दे त।
ल रन्काइदिउँ।
गीतको भिडियोलाई कथाअनुसार प्रस्तुत गरिएको छ। दोहोरी ब्याटलमा जसले जित्छ उसैको घर जाने शर्तसहित कथा बुनिएको छ, जसमा विजय बराल, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङले पनि अभिनय गरेका छन्।
किन उहाँका पारेको मरक पारेको मरक अलिवर सरनौ सरक रैया चाँदीको।
फिल्मको अर्को गीत काँधेकुरीलाई 77 लाख पटक हेरिएको छ। सरोज पौडेलद्वारा निर्देशित यो फिल्म बिहिबारदेखि चौथो सातामा प्रवेश गरेको छ। फिल्मलाई सेभेन सिजनको ब्यानरमा विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गरेका हुन्।
नटासिया खुदमा मौरी झै, खुदमा मौरी झै, देख्छु अनुहार कुचेको गौरी झै रैया चाँदीको।
दर्शकबिन, पूर्णबहादुर त हजुरहरूले हेर्नु भइरहेकै छ। पूर्णबहादुरको सारङ्गीले अहिले तहल्का मचाइरहेको छ। यसै माहौलमा फेरि पूर्णबहादुरको सारङ्गीकै लागि तयार गरिएका गीतहरूले पनि तहल्का मचाइरहेका छन्। करोडौँ क्लबमा करोडौँ भ्युजका साथ पूर्णबहादुरको सारङ्गीको रैया चाँदीको गीतले पनि करोडौँ भ्युज पार गरिसकेको छ भने अर्को गीत काँधेकुरीलाई पनि 77 लाख पटक हेरिएको छ।
ओइ मन हो कि काबेली झ्वाला हो, काबेली झ्वाला हो, रोधे हो कि माकुरी जाल हो रैया चाँदीको।
दर्शकबिन, तपाईँहरूले अहिले पनि जनआवाज टेलिभिजनलाई हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो न्युज बुलेटिन के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यदि हाम्रो भिडियो राम्रो लागेको छ, मन परेको छ भने हाम्रो मेहनतलाई हेरेर यहाँहरूले एउटा लाइक र एउटा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरहरूले कुन कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई हजुरहरूले आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा कमेन्ट मार्फत जानकारी दिनुहोला पनि भन्न चाहन्छु। यदि हाम्रो भिडियोलाई साँच्चीकै मन पराउनु भएको छ, माया गर्नुहुनेछ भने आशा र विश्वासका साथ जनआवाज टेलिभिजनलाई माया गर्नुहोला भन्दै यहाँहरूको समय शुभ रहोस्, यहाँहरूको समय शुभ बितोस् भन्दै आजको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
छ अँधेरीले झुकियो जस्तो छ रैया चाँदीको।